हामी वेल्सको एउटा रमणीय ठाउँमा आएका छौँ। यहाँको दृश्यलाई खोजिरहेको छु। र यहाँ कोही फोटो खिचाउँदै, कोही रमाइलो गर्दै। यहाँको बारेमा जानकारी दिएको छ यसले।
ल खिचिहाल गुरु।
अहो,
Younger River, Eva! Eva, here! My drone!
मान्छे पला आउँदै हुनुहुन्छ?
मोहन सर, तपाईँ त गजबले त भिडियो हाल्नुहुन्छ होइन?
ल ल, धन्यवाद।
यहाँ एकदम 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 अमेजिङ प्लेस छ नि।
ल, कस्तो लाग्छ तपाईँलाई भनिदिनुहोस् न। ल ल ल
बस।
ल, खै त जेठाका जेठी। ल, साह्रो शानदार आएछ। आहा, म यहाँ आएन। ल, हामी अहिले वेल्सको रमणीय स्थलमा छौँ। ल, खुसी, रमाइलो, रोमान्स सबै राम्रो छ यहाँको दृश्यहरू।
तालमा सबै हुनुहुन्छ। म उता लाग्यौँ है। ल, म सबैलाई लिएको छु। ल, मेरो पनि खिच्देऊ। यताबाट खिच्दै ल। दृश्यलाई म गइरहेको छु। हामी अहिले वेल्समा आएका छौँ। पुरा रमाइलो छ। अब ओहो, यहाँ सबै साथीहरू, सबै मित्रहरू,
होइन,
ल बालुनजी, ल यो थोरै यहाँ भनिदिइहाल्नुहोस् ल, तपाईँलाई देखेँ मैले।
हजुर हजुर, सबै साथीहरूलाई नमस्ते। हामीले कोभिड नेपाली समाजद्वारा आयोजित वेल्सको भ्रमण कार्यक्रम गरेका थियौँ। हामी करिब 7वटा बसमा नेपालीहरू यो भ्रमण कार्यक्रममा सहभागी थियौँ। आज यो वेल्सका पहाडमा बसेर अहिले हामी रमाइलो गरिरहेका छौँ। साथीहरूसँग भेटघाट चलिरहेको छ। हामी अलग अलग 7वटा बसमा आएर यहाँ आएर हामी खानपिन कार्यक्रम गर्छौँ।
अच्छा,
त्यसपछि फेरि हामी अर्को समुद्र किनारतिर जान्छौँ। अहिले हामी वेल्सको पहाडमा छौँ। रमाइलो गर्ने तपाईँलाई।
धन्यवाद, ठन्डा दिनु। ल, हामी अहिले खाना खाने टाइममा छौँ।
मैले यहाँ भिडियो खिच्नुको लागि
ल ल, म अहिले यहाँको दृश्यलाई कैद गरेको छु। ल ल,
साथीहरू आउन कि
अहिले हामी वेल्सको टनलभित्र छिर्दैछौँ। रमाइलो भएको छ। सातवटा बसमध्ये हामी सातौँ नम्बरको बसमा यात्रा गरिरहेका छौँ।
ए, हाम्रो 7वटा बसमध्ये 7 नम्बर हामी रहेछौँ है, लास्ट बस।
यस रमाइलो छ। सपरिवार सबै साथीहरू सबै विभिन्न ठाउँबाट आउनुभएको छ, कोभिडबाट। साह्रै रमाइलो छ। हामी टनल पार गरिसक्यौँ।
नेपालमा यही काम हो। अब अर्को वर्षबाट
छिरेको पैसा लाग्छ। छिरेको लाउन पनि त भिडियो उठाइ लाउनु पर्ने प्लेन जति पनि त्यस्तै।
के बुढो।
काट्दैछ जीवन
वाह कस्तो नाइस पहाड हेर त।
तैँले भन्दै गर, मैले सुन्दिनँ। तैँले भन्दै गर, म सुन्दैन। बोलिरहेछ छगतमा, काट्दैछ जीवन विगतमा अनि मलाई आश्चर्य लाग्छ यस्तो कसरी भइस्, मलाई आश्चर्य लाग्छ त यस्तो कसरी भइस्, केही कमी त थिएन रगतमा।
वाह नाइस समुद्र।
कोही मान्छे देखाएको थिएन मैले जगतमा। भाग्य त मेरो फुटेकै हुनुपर्छ, तर मान्छे देखेकै थिएन जगतमा।
बाबु तपाईँले भन्ने के अरे बाबु?
7 नम्बरबाट 6 नम्बर। भैरवनाथ की जय।
ल
बोलिए भैरवनाथ मात की जय भन्नु दाइ। के भन्ने? भोलि तर्सिन्छ भन्दिनँ।
उठि।
काम सुनेर भन्नुपर्छ। भन्ने त भन्दिनँ। के अरे बाबा आइज, उसले आइज।
जय जय जय।
उसले थाहा पाउँछ के।
खोइ अहिले त मुक्तिनाथको पहाड जस्तै देखियो है।
तिनीहरू जस्तै लाग्यो होइन?
मुक्तिनाथको पहाड जस्तै देखियो।
सुरुङ युगमा छिरियो है।
यो मदैयामा रहेछ क्या टनल त। मदैयामा मान्छे गाडी कुद्न मात्रै आएको घर। भिडियो हेरेको थिएँ। यो टनल कस्तो छ? यसै गरी मान्छे घाम आउने फेरि। यो पुरै पाएको भने यहाँबाट मान्छे घाम आउँछ कि।
वाह नाइस।
भन्छस् तेरो अङ्ग छैन, बिचरा दिन नि ढङ्ग छैन। भन्छस् राग अङ्ग छैन,
ल आइयो समुद्र।
भन्छस् राग अङ्ग छैन, बिचरा दिन नि ढङ्ग छैन। हेर्नु फरक छ
अब हिँडिहाल्ने अरे, अब सिधै फर्किने हो।
होइन, अब अर्को ठाउँमा जानु पर्यो नि फेरि।
ल
गाडी नम्बर 7, 7 नम्बर, 7 नम्बर, 7 नम्बर।
ल माथि झर्दैछ, माथि जानु पाइएन हेत्तरी।
हामीलाई पुग्यो, हामीलाई पुग्यो।
वेल्सको समुद्री किनारबाट हामी फर्किँदैछौँ। बाटोको दृश्य। मात्र छ, अगाडिको दृश्य क्लियर देखिएको छैन।
दिदी छ दिदी भयो दिदी।
वेल्स यात्राका
कुशल।
हिमाल परी कैलाश
पनि शिवको,
त्यो पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको।
आयो।
कुनै शिवजीको शिरमा गङ्गा अर्धनङ्गा चन्द्रमाको टिको, कुनै शिवजीको, कुनै शिवजीको शिरमा गङ्गा अर्धनङ्गा चन्द्रमाको टिको, कुनै शिवजीको, कुनै शिवजीको शिरमा गङ्गा अर्धनङ्गा चन्द्रमाको टिको, शिवजीको, कुनै शिवजीको शिरमा गङ्गा अर्धनङ्गा चन्द्रमाको टिको, कुनै शिवजीको, कुनै शिवजीको शिरमा गङ्गा अर्धनङ्गा चन्द्रमाको टिको।
यहाँ आएर बसेको? ल ल नानीहरू। खै किन नदेखिएको? ए ल ल ल, आजको घुमाइ फिराइ सात नम्बर सातका यात्रुहरूको विवरण। ल त है, म जाउँ है।
कृष्ण वृन्दावन चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन।
म जान्छु है। ल यस रमाइलो भयो नि त।
ए कृष्णजीको मुरली राति डढेको,
म जाउँ है।
नटाम के नटाम के त भने त्यहाँ मैले
अलि बाटो
ल।
सकियो कार्यक्रम।
बन्द गरेको, बन्द गरेको म त खिचेको थिएँ।
ल धन्यवाद।
मन्दिरबाट लाइभ।
लाइभ हो अनि पनि।
खै दाइ, बन्द गरिदिउँ।
बन्द गरिदिनु।
ल, सबै कार्यक्रम सिधाएर सबै आफ्नो घरमा जाँदैछौँ। ल।
My mom lost the phone again भन्छ, कुन दिन सपना आफै हराउँछ यो मान्छे।
ल, छोटो भनिदिनुहोस् ल अब।
सम्पूर्णमा चाहिँ नमस्ते। आजको जुन चाहिँ हामीले जुन यो नेपाल कोभेन्ट्री नेपाली समाजले आयोजना गरेको यो वेल्स भ्रमण, यो हामीले यो पहिलो पहिलो पटक गरिएको थियो।
हजुर। हजुर, एकदमै।
त्यसमा चाहिँ सम्पूर्ण यो जुन लगभग लगभग 400को अराउन्डमा चाहिँ जुन सहभागिता जनाइदिनु भयो, उहाँहरूलाई कोभेन्ट्री नेपाली समाजको तर्फबाट र मेरो सन्तोष रेग्मीको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्दै जुन आजको जुन कार्यक्रममा चाहिँ हार्दिक सफलता हासिल गरेको भन्छु मैले। त्यसमा चाहिँ सबै चाहिँ कोभेन्ट्रीवासीले गर्नुभएको र सायद तपाईँहरूले चाहिँ एउटा रमाइलो सहभागिता प्लस चाहिँ साह्रै रमाइलो भएको चाहिँ मैले बुझेको छु।
सबैको सहभागिता रह्यो।
अब केही प्रतिक्रियाहरू, केही कमी कमजोरीहरू हामीबाट चाहिँ भएको भएदेखि फेरि अब ती कुरालाई भविष्यमा हामीले सुधार्ने प्रतिबद्धताका साथ आजको यो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद यहाँलाई। ल म
कस्तो राम्रो वेभ होइन त, कस्तो राम्रो वेभ। पौडी खेल्ने, पौडी खेल्ने बाबु स्विमिङ गर्छ है। यहाँ हो नि त भिडियो बनाउनु बल्ल।
बन्द गरेको, बन्द गरेको म त खिचेको थिएँ।
ल धन्यवाद।
मन्दिरबाट लाइभ।
लाइभ हो अनि पनि।
खै दाइ, बन्द गरिदिउँ।
बन्द गरिदिनु।